यति बेलै तातो तातो खबर आएको छ अमेरिकामा हाम्रो राई is king Rajesh Pal राईमाथि स्टेजमै दुर्व्यवहार भएको छ। यो विषयमा चाहिँ हाम्रो राजेश पाल राई, राई इज किङका आफ्नै दाई हुनुहुन्छ मसँग, उहाँको प्रतिक्रिया के छ यो बुझ्न गइरहेको छु। स्वागत छ यहाँलाई राकेश सर।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, मेरो हार्दिक सेवा नमस्कार।
हजुर, जस्तै अमेरिकामा राजेश पाल राईलाई स्टेजमै एउटा दुर्व्यवहार भएको छ, तपाईँ राजेश पालको आफ्नै दाजु हुनुहुन्छ, तपाईँको प्रतिक्रिया के छ सर?
अहिले यो संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण सङ्गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा राजेश पाल राई मेरो भाइ मात्र भनेर होइन, ऊ गीत सङ्गीतको फाटमा देशकै गहनाको रूपमा र अन्तर्राष्ट्रिय स्तरमै उसको छवि सबैले मन पराएको हुनाले त्यो छवि बनाउन सफल भएकोमा हामी सबैले, मैले मात्र होइन सम्पूर्ण नेपालीले गर्वको विषय मैले ठानेको छु।
देशकै गहना,
जुन आज अमेरिकामा कार्यक्रम हुँदैछ त्यो आयोजकज्यूहरूले जुन उहाँलाई डाकियो र मैले यो सम्म हेरेँ, जुन एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा राजेश पाल राई राइज किङलाई सबैले स्वागत भव्यताका साथ स्वागत गरेको मैले देखेको छु। र आज यो अचानक उसको यो जुन कार्यक्रम स्टेज सोमा एकजना अज्ञात व्यक्तिले आएर अलिकति दुर्व्यवहार गरेको देख्दा चाहिँ उहाँहरू आयोजक टिमभित्र पनि उहाँहरूको सुरक्षा निकायहरू, उहाँहरूको व्यवस्थापन अलिकति कमी कमजोरी हो कि भन्ने मलाई यदा कदा लागेको छ। तर यसले के देखिन्छ भने नेपाली साङ्गीतिक फाँटमा राइज किङ अमेरिकामा गएर मात्र होइन, आउँदो दिनहरूमा पनि आयोजकज्यूहरूले बुझ्नुपर्ने कुरो के छ भने सङ्गीत प्रेमीहरूलाई माया गर्नुपर्छ। गीत सङ्गीतले हामीलाई एउटा मनोरञ्जन मात्र होइन, यसले पुरै शिक्षा, अन्यायमा परेका, अत्याचारमा परेका मानिसहरूको लागि पनि न्याय दिलाएर अगाडि बढ्ने गीत सङ्गीत मार्फत एउटा माध्यम बनेको छ। र आज राइज किङलाई मेरो भाइ जो नेपाली साङ्गीतिक फाँटमा सबैले मन पराएर राइज किङ बन्न सफल भएको छ र अमेरिकामा पनि राइज किङ डे मनाइदिएको छ, त्यो हामी नेपालीको लागि गर्वको विषय पनि हो। र नेपाल सरकारले पनि वास्तवमा यस्ता चिजहरूलाई उहाँहरूले सम्बोधन गर्नुपर्छ, सिक्दै जानुपर्छ, हेर्दै जानुपर्छ भन्ने मलाई यदा कदा लागेको छ। किनभने नेपाली साङ्गीतिक फाँटमा राइज किङ उहाँलाई चाहिने मेरो भाइ भनेर होइन, उसलाई चाहिँ यहाँ नेपाल सरकारले कुनै व्यवस्था वास्ता नगरे जस्तो पनि यदा कदा मलाई फिल हुन्छ। पार्टीगत हिसाबले मान्छेहरू यहाँ चलिरहेको जस्तो लाग्छ, तर एउटा सबै चाहिने प्रष्ट दृष्टिकोणले हेरियो भने र उसलाई चाहिँ अमेरिका जस्तो ठाउँमा उसको सङ्गीतलाई, गीत सङ्गीतलाई मन पराएर उसलाई राइज किङ डे मनाइदिन्छ। तर नेपालमा भने उसलाई एउटा राज्यले हेर्ने दृष्टिकोण फरक छ, व्यवस्था छ।
वास्ता छैन।
ऊ सायद आदिवासी जनजाति भएर पनि हुनसक्छ या राजनीतिक फाँटमा उहाँहरूसँग मेल नखाएर पनि हुनसक्छ। ऊ चाहिँ सबैको साझा गीत सङ्गीतको साझा नेपालीको भएर साझा रूपमा ऊ प्रस्तुत भएको छ, त्यसैले पनि हुनसक्छ उसले नेपाल सरकारबाट कुनै पनि चाहिने वास्ताहरू गरिए जस्तो मलाई लाग्दैन।
हजुर, जस्तै एउटा कलाकार स्टेजमा पर्फर्मेन्स गरिरहँदाखेरि, गीत गाइरहँदाखेरि अज्ञात व्यक्ति आएर हमला गर्नु निन्दनीय छ, त्यस्ता व्यक्तिलाई कस्तो कारवाही होस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ?
अब यो त अत्यन्तै दुःखद हो, किनभने उसले सम्पूर्ण दर्शक माझमा, दर्शक श्रोताहरूको माझमा उसले प्रस्तुति गरेर सबैलाई मनोरञ्जन दिइराख्दा एउटा अज्ञात व्यक्ति आएर त्यो किसिमको हरकतहरू गर्दाखेरि यो अत्यन्तै दुःखद छ। र मलाई लाग्छ अब मैले यहाँ भनिराख्नुभन्दा पनि आयोजकज्यूहरू हुनुहुन्छ, त्यत्रो दर्शक श्रोताहरू हुनुहुन्छ, त्यहाँको नियम कानुनहरू छन्, उसलाई यस्ता मानिसहरूलाई कानुनी कठघरामा ल्याएर कारवाही, हदसम्मको कारवाही हुनुपर्छ भन्ने मलाई लाग्दछ।
भोलि आएर ती व्यक्ति पनि नेपाल आउनुपर्ने हुन्छ, तर यसरी एउटा सबैको साझा सर्वप्रिय कलाकारलाई स्टेजमै आक्रमण गर्नु अथवा दुर्व्यवहार गर्नुलाई तपाईँले कस्तो रूपमा हेर्नुहुन्छ?
अब मैले त्यहाँ हेर्दाखेरि दुई किसिमको मैले ठाने। एक त ऊ अलिकति मादक पदार्थ सेवन गरेर आए जस्तो पनि मलाई यता कता फिल भयो, देखेँ मैले। र अब उसले माया गरेर हुन पनि सक्छ, तर उसको जुन एउटा हरकत चाहिँ थियो, त्यो हरकत चाहिँ अत्यन्तै निन्दनीय छ।
हरकत छ।
त्यो आयोजकको कमजोरी भन्नुहुन्छ कि या के भन्नुहुन्छ?
यो मलाई लाग्छ आयोजककै कमजोरी हो। किन भन्दाखेरि उहाँहरूले आयोजकले सुरक्षाहरू निकाय एउटा खडा गर्नुपर्ने हुन्थ्यो। अब त्यहाँको स्वास्थ्यहरूको कोही बिमारी पऱ्यो भने यी यस्ता कुराहरू चाहिने बेसिक कुराहरू उहाँहरूले ख्याल गर्नुपर्ने थियो। त्यो कमी कमजोरी उहाँहरूकै हो।
हजुर, अब यसरी स्टेजमै पर्फर्मेन्स गरिरहँदाखेरि कलाकारमाथि नै आक्रमण अथवा दुर्व्यवहार हुन्छ भने भोलि कुनै पनि कलाकार यसरी दुर्व्यवहारको शिकार हुने भयो। यसले गर्दा त नेपाली गीत सङ्गीतको क्षेत्रमा सुरक्षा रहेन रहेछ भन्ने पनि त भान गरायो नि होइन र?
हो,
राजेश पाल राईमाथि त आक्रमण हुन्छ भने, दुर्व्यवहार हुन्छ भने भोलि अन्य कलाकारमाथि पनि हुनसक्छ।
त्यो सही हो। त्यो अत्यन्तै यहाँले सान्दर्भिक प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। वास्तवमा कलाकारहरू संसारभरि छरिएर बसेका नेपाली जो साथ जहाँ छन् त्यो सोसाइटीभित्र कलाकारहरूलाई झिकाइन्छ र उहाँहरूले गएर गीत गाए मार्फत उहाँ सबैलाई मनोरञ्जन दिने काम गर्दछ। र त्यस सन्दर्भमा जुन तपाईँको अहिलेको प्रश्न छ त्यसले चिन्ताको विषय बनेको छ। त्यो राइस किङलाई मात्र होइन, सम्पूर्ण कलाकार नेपाली कलाकारहरूलाई पनि चिन्ताको विषय बनेको छ। र आगामी दिनहरूमा मलाई लाग्छ यस्तो आयोजकज्यूहरूले यस्ता किसिमको घटना परिघटना हुनबाट बचाउनको निमित्त सचेत भएर लाग्दिन हुन पनि म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
हजुर, अब तपाईँ एउटा पारिवारिक सदस्य पनि हुनुहुन्छ, राजेश पाल राईको आफ्नो अभिभावक पनि हुनुहुन्छ। राजेश पाल तपाईँको पारिवारिक सदस्य मात्रै होइन, सारा नेपाली गीत सङ्गीतको प्रिय कलाकार हुनुहुन्छ र सारा नेपाली गीत सङ्गीत क्षेत्रको एउटा सदस्य हुनुहुन्छ। अब तपाईँ पारिवारिक एउटा सदस्यको हिसाबले चाहिँ कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ कि अथवा एक्सक्युज गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ? उहाँ त्यस्तो हरकत गर्नेलाई, त्यस्तो दुर्व्यवहार गर्नेलाई एउटा त्यो त एउटा पशुवत व्यवहार देखायो उहाँले होइन? हजुर।
अब मलाई लाग्छ अब के भन्दाखेरि मानिस हो, गल्ती हुनसक्छ, उहाँले गल्ती गर्नुभएकै हो, देखिएको छ, संसारले हेरिराख्नु भएको छ नजिकबाट। अहिले त तपाईँको इन्फर्मेसन टेक्नोलोजीको जमाना, ग्लोबलाइजेसन छ, अहिले ठ्याक्क चाहिने युट्युब खोल्ने बित्तिकै हेरेको छ, संसारभरिले हेरिराख्नु भएको छ मलाई लाग्छ। र अहिले मैले बोल्दै गरे पनि मलाई लाग्छ सबैले हेर्दै हुनुहुन्छ। र म के हार्दिकताको साथ अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो कमी कमजोरी भयो, तर यसलाई नदोहोरिन र दोहोरिन नदिनको लागि आयोजकहरूले पनि सचेत भएर लाग्नुपर्छ। र उहाँ जो हुनुहुन्छ उहाँको हरकत अत्यन्तै निन्दनीय छ र उहाँले पनि सचेत नागरिक भएको हिसाबले उहाँ त नेपालबाट छानिएर गएको, अमेरिकामा त उता राम्रो मान्छे गएको मानिस हुनुहुन्छ। उहाँले यस्ता किसिमको व्यवहारहरू गर्दाखेरि सायद नेपाली नै र संसारभरि बसेका नेपालीहरूलाई नै पनि नेपालीहरूको चाहिने चरित्र यस्तो रहेछ भन्ने किसिमको त्यो नराम्रो चरित्रको व्यवहार देखिने यो किसिममा उहाँ पनि सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। जस्तो अहिले पछिल्लो घटनाको विवरण अनुसार चाहिँ अथवा मलाई आएको जानकारी अनुसार चाहिँ त्यहाँनिर घटनालाई त मिलाइयो, सहमतिमा आइयो, जुन दुर्व्यवहार गर्यो उक्त मान्छेसँग पनि उक्त व्यक्तिसँग पनि सहमतिमा त आएको कुरो छ। तर सहमतिमा आए पनि यो त निन्दनीय छ होइन र? के लाग्छ तपाईँलाई?
अत्यन्तै अत्यन्तै हो। वास्तवमा के भने उहाँले अहिले जुन गल्ती गरेका कुरालाई उहाँले स्वीकार गर्नुभयो, त्यसको मतलब। तर के हो त भन्दाखेरि उहाँले यो निन्दनीय हुँदाहुँदै पनि उहाँले चाहिँ अब चाहिँ यति सचेत भएर लाग्नु पर्यो। उहाँ नेपाली, उहाँ अमेरिकामा गएर एकजना नेपाली मात्र होइन, देश नेपाल र नेपालीकै चाहिने इज्जतमा धक्का दिने किसिमको कामहरू गर्नु भएन। नेपालको इज्जत राख्ने, नेपाली झन्डाको, नेपाली माटोको, नेपालको आमाको माटोको सबैको इज्जत राख्ने काम नेपालीहरू जहाँ हुनुहुन्छ, विशेषतः अमेरिकामा आज यो कार्यक्रम हेरियो, यो उहाँहरूले सचेत भएर लाग्दिन हुन पनि म अनुरोध गर्छु।
हजुर हजुर। यस्तै हो भने त भोलिको दिनमा गएर कुनै पनि कलाकार विदेश जाँदाखेरि अथवा स्टेज पर्फर्मेन्स गर्दाखेरि सुरक्षा नहुने देखियो नि होइन र?
एकदम त्यो किन भन्दाखेरि अब कलाकारहरू धेरै हुनुहुन्छ अहिले, उहाँहरू देश विदेश जहीँ पनि जान सक्नुहुन्छ, त्यो उहाँहरूको नैसर्गिक अधिकार पनि हो। र गएर नेपालीहरूलाई मनोरञ्जन दिन चाहनुहुन्छ, चाहन हुँदाहुँदै पनि र भिसा लागेर गइसक्दाखेरि पनि स्टेज जस्तो ठाउँमा यस्तो किसिमको हरकतहरू भयो भने सबै कलाकारहरू असुरक्षित हुन्छ भन्ने एउटा चाहिने सन्देश पनि यहाँ देखियो।
रहन्छ। हजुर। अब यो सानो एउटा क्लिप मात्रै अहिले आउट भएको छ, सार्वजनिक भएको छ। त्यो उक्त क्लिप हेरे पछाडि अगाडि पछाडि कतै राजेश पाल राईले पनि गल्ती गरेको थियो कि भनेर कतिले अनुमान लगाउला। तर तपाईँ एउटा पारिवारिक सदस्य हुनुहुन्छ, राजेश पाल राईको एउटा अभिभावक अग्रज दाजु हुनुहुन्छ, आफ्नै दाजु हुनुहुन्छ, तपाईँले खेलाएर हुर्केको राजेशपाल राई हो, तपाईँको काखमा हुर्केको राजपाल राई हो, तपाईँले पिठ्यौमा बोकेर हुर्काएको राजपाल राई हो।
हो हो।
के त्यस्तो थियो त? के राजपाल राईले गल्ती गर्न सक्ला?
अब यस्तो छ, अब गल्तीहरू धेरै किसिमको हुन्छन्। अब विद्वानले पनि गर्छ, मूर्खले पनि गल्ती गर्छ, तर विद्वानले दोहोऱ्याउँदैन, मूर्खले दोहोऱ्याइबस्छ। राजेश पायल राई तपाईँले भन्नुभयो मेरो सोदर काइँलो भाइ हो, र म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको जुन कन्टेन्ट्समा अमेरिकामा स्टेज सो भइराख्दाको अवस्थालाई हेर्दाखेरि उसको गल्ती देखिँदैन। तर गल्ती कसले गर्यो त भन्दाखेरि एकजना जो मान्छे नौलो मान्छे आउनुभयो, तपाईँ हामीले पनि चाहिँ यहाँ देखिएको छ तर चिनिएको छैन, उहाँले दुर्व्यवहार गर्नुभयो, उहाँको चाहिँ गल्ती नै हो।
दुर्व्यवहार गर्यो। कस्तो हुनुहुन्छ वास्तवमा राजपाल राई चाहिँ स्वभावको हिसाबले अथवा बानी व्यवहारको हिसाबले? तपाईँको आफ्नै भाइ हो होइन, तपाईँले सानो भाइलाई काखमा राखेर हुर्काउनु भयो, आजसम्म चाहिँ सम्पूर्ण व्यवहार तपाईँले अवलोकन गर्नुभएको छ, हेर्नु भएको छ, बुझ्नु भएको छ आफ्नो भाइलाई होइन।
हजुर,
कस्तो चाहिँ छ त उहाँको शील स्वभाव, बानी व्यवहार होइन? सारा जनतालाई, सारा दर्शकहरूलाई, सारा नेपालीलाई ज्ञात भएको कुरा हो, तर भित्र कुरा, पारिवारिक भित्री कुरा पनि हुनसक्छ नि, कतिपय दर्शकले थाहा नपाएको कुरा पनि त हुनसक्छ नि।
त्यो वास्तविक हो। तर अब के छ भने राजेश पालको सन्दर्भमा मैले कुरा गर्दाखेरि बाल्यकालमा चाहिँ अलिक चञ्चले नै हो, काम गर्नमा चाहिँ अलिक अल्छी अल्छी, ऊ गीत सङ्गीतकै लगावतिर लागिसकेको थियो सानोमै पनि, काम गर्नु पठायो गीत गाउँदै बस्ने हो। अब त्यसैको चाहिँ नै अहिलेको रिजल्ट त्यो हुनसक्छ, उसको कठोर मेहनतले सबैको श्रोताहरूको मायाको कारण, सद्भाव प्रेमको कारणले राइस किङ बन्न सफल भएको छ।
राइस किङ भयो।
तर अब अहिले आएर चाहिँ तपाईँको ऊ अहिले म्याच्योर अवस्थातिर छ, ऊ त्यस्तो किसिमको खासै गल्ती गर्नुपर्छ अर्थात् चञ्चलै हुनुपर्छ या के हुनुपर्छ भन्नेतिर छैन, ऊ व्यवहारिकतिर ढल्किँदैछ। र ढल्किँदै गरेको अवस्थामा चाहिँ मलाई लाग्छ ऊ अलिकति उसको बानी चाहिँ मुडी छ, उसलाई इच्छा लाग्यो भने चाहिँ ल सहयोग गरौँ अथवा दिउँ भन्यो भने ऊ त्यसमा तयार हुने मान्छे चाहिँ हो, मनकारी एकदम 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 हजुर।
मनकारी मान्छे, सहयोगी भावना भएको।
उसको त्यही भएर राजेश पायल राई फाउन्डेसन पनि छ।
हजुर, तपाईँ एक राजपाल राईको दाजु मात्रै होइन, एक राजनीतिज्ञ पनि हुनुहुन्छ।
हजुर।
तपाईँले राजनीतिमा प्रभाव पनि छ, पहुँच पनि छ, पावर पनि छ। अब त्यो दुर्व्यवहार गर्नेलाई कस्तो कारबाही गर्न चाहनुहुन्छ या कस्तो कारबाही होस् भन्ने तपाईँको मनसाय छ अथवा विचार छ?
अब त्यो पहुँचको कुरा भन्दाखेरि पनि गल्ती हामी चाहिँ अब कस्तो भन्दाखेरि यो मुलुक समृद्ध हुनुपर्छ, सुशासन हुनुपर्छ र समाज निर्माणमा हामी एकता भएर लाग्नुपर्छ भन्ने हो। अब यता त्यो गल्ती गर्नलाई त अघि पनि मैले भनिसकेँ, अब त्यहाँको नियम कानुन अनुसार या सामाजिक न्याय पनि हुनसक्छ, किनभने समाजले त धेरै किसिमको घटना परिघटना त समाज बसेर पनि मिलाउने गर्छन्, त्यो न्यायबाट पनि उसले चाहिने माफी माग्यो भने न्याय पाउन सक्छ भन्ने मलाई लाग्छ।
तर यो माफी दिनै नसक्ने तरिकाको पनि त देखिन्छ। स्टेजमा एउटा सारा दर्शकको अगाडि त्यसरी दुर्व्यवहार गर्नु अथवा अलिकति अमानवीय देखियो नि।
हो, त्यो चाहिँ वास्तवमा भन्ने हो भने अत्यन्तै उहाँको गलत छ। अब त्यो गलतले
यदि उहाँले चित्त नबुझेको खण्डमा सेपरेट तरिकाले कहीँ कतै बोलाएर पनि त आफ्नो कुरा राख्न सक्नुहुन्थ्यो, कम्प्रोमाइज गर्न सक्नुहुन्थ्यो अथवा कुरा राख्न सक्नुहुन्थ्यो। त एउटा स्टेजमै पर्फर्मेन्स दिइरहेको बेलामा, पर्फर्मेन्स गरिरहेको बेलामा, गीत गाइरहेको अवस्थामा यसरी गर्नु त अत्यन्तै दुर्व्यवहार, अत्यन्तै पशुवत व्यवहार र अमानवीय देखियो।
हो एकदमै त्यो देखियो। तर मलाई लाग्छ अब उनीले किन त्यसो गरे, मैले अघि पनि भने कि माया गरेर अँगाल्नु जानुभयो या चाहिँ गीत सङ्गीतमा उहाँ मात लागेर स्टेजमा उफ्रनु जानुभयो, जाँदाखेरि पक्रनु भयो, यो पनि हुनसक्छ। तर आइन्दा यस्ता किसिमको हरकतहरू, अन्नेसरी हरकतहरू गर्नु भएन भन्ने मलाई लाग्छ।
यदि उहाँले गल्ती गरेकै रहेछ भने कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ?
अब कारबाही मैले अघि भने, अब त्यहाँको साथीभाइहरूले, आयोजकहरूले कुन ढङ्गको चाहिने प्रस्ताव ल्याउनुहुन्छ र अगाडि बढाउनुहुन्छ।
अगाडि बढ्नु
अब अघि मैले कानुनी प्रक्रिया एकातिर छ, अर्कोतिर सामाजिक न्याय पनि मिल्ने एउटा हुन्छ हाम्रो। अब कुन ढङ्गबाट उहाँहरू अगाडि बढ्नुहुन्छ, तर उहाँलाई कारबाही चाहिँ सानो ठुलो जे होस् हुनुपर्छ र सचेतना दिनुपर्छ।
गर्नैपर्छ, हुनुपर्छ। हजुर, आफ्नो भाइलाई त्यसरी स्टेजमा दुर्व्यवहार गरिरहँदाखेरि तपाईँ आफ्नो दाजुको मन चाहिँ कस्तो भयो?
अब यो त मेरो मन मात्र होइन, यो जसले युट्युब हेरेर बस्नु भएको छ सम्पूर्ण युट्युबमा प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूकोमा पनि उहाँहरूलाई पनि लागेको हुनसक्छ र त्यहाँ नाचगान गर्दै गरेको, त्यहाँ मनोरञ्जन गर्दै गर्नुभएको, स्टेजमा हुनुभएको, स्टेजभन्दा बाहिर दर्शक श्रोता भएर बस्नुभएको मानिसहरूको लागि कति खल्लो भयो होला आज। किन भन्दाखेरि त्यहाँ गाउँदैछ, नाच्दैछ, उहाँहरू चाहिने बिचमा आएर यस्ता किसिमको ब्रेक हुँदाखेरि उहाँहरूको झन् चाहिने मन कति दुख्यो होला, कति खल्लोपन भयो होला भन्ने मलाई लाग्छ।
हरकत गर्दा तपाईँको चाहिँ कस्तो भयो ठ्याक्कै भन्दा?
मलाई पनि अब यो हेर्दाखेरि त धेरै दुःख लागेको छ। तर के छ भन्दाखेरि कार्यक्रम अब भाइ त्यहाँ हुनुहुन्छ, जे भए पनि उसको दुई चारवटा कार्यक्रम छ, हप्ता 10 दिनको लागि गएको छु भनेको छ र यो उसको अत्यन्तै कार्यक्रमहरू सफल होस्, सुखमय बनोस्, आइन्दा दिनमा यस्ता किसिमको हरकतहरू पनि नहोस् र सफल र सुखद क्षण बनोस्, यही शुभकामना र आशीर्वाद पनि दिन चाहन्छु।
हस्, thank you sir, आफ्नो विचार र आफ्नो कुराको लागि thank you sir.
धन्यवाद। म के भन्न चाहन्छु भन्दा आज अत्यन्तै महत्त्वपूर्ण घडीमा यहाँले मलाई आफ्नो भनाइ राख्ने शुभ अवसर प्रदान गरिदिनु भएकोमा म यहाँहरूप्रति पनि आभार प्रकट गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो किराँत राईहरूको उधौली चाड, गुरुङहरूको लोसार र अङ्ग्रेजी सम्बत नयाँ वर्ष 2022 को पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूलाई पनि फेरि पनि मुरी मुरी धन्यवाद भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
नयाँ वर्ष।
हस्, धन्यवाद, नमस्कार।
हस्, thank you.